नमस्कार, हामीले गणिका उपन्यासको भाग 8 सम्म वाचन गरेर सकिसकेका छौँ र भाग 8 को अन्तिममा हामीले के थाहा पायौँ भन्दा सङ्गीताले जे पनि कर्महरू गरिरहेकी छिन् उनले आफूले पाप गरेको छुइनँ भन्ने निष्कर्ष निकालेकी छिन्। र अब हामी भाग 9 र 10 यानि कि अन्तिम भागमा प्रवेश गर्दैछौँ। यो उपन्यासको अन्तिम भाग हो 9 र 10। अब हामी यसमा प्रवेश गर्छौँ। भाग 9 यसरी सुरु हुन्छ। लगभग एक वर्षसम्मको जोशीसँगको सम्बन्धले जोशीको उमेर 10 वर्ष घटे जस्तो देखिन्थ्यो। हुष्टपुष्ट देखिन्थे, हँसिला देखिन्थे। बदलामा सङ्गीताको पनि आर्थिक अवस्थामा सुधार आएको छ। यसै बीचमा दसैँ परेको थियो। त्यो बेला श्रीमती जोशी अमेरिकाबाट आएकी थिइन्। जोशीले सङ्गीतासँग परिचय गराएका थिए। उनले भनेका थिए, यिनानी मेरी साथी जत्तिकै भएकी छिन्, यहीँ अगाडि घर बनाउने काम गर्छिन्। जोशीले पनि कमलले राखेको प्रस्ताव जस्तै विवाह गर्न प्रस्ताव राखेका थिए। सङ्गीताले सम्भव नहुने कुरा कसरी सोच्न सक्नुहुन्छ? म त तपाईँको रोगको उपचार गर्न आएको नर्स छु, सेविका हुँ। म आफू बिग्रिए पनि कसैको घरबार बिग्रन दिने छैन भनेकी थिइन्। जोशीको उमेर र विज्ञतालाई ठुलो सबक थियो। उनी किङ कर्तव्य विमूढ भएर सङ्गीताको अनुहार हेरिरहे। एक वर्षपछि जोशीसँग सङ्गीताको भेट हुने समय नमिल्ने निश्चित भयो। अब सङ्गीता त्यहाँदेखि 50 किलोमिटर टाढा काम गर्न जाने भइन्। अन्त्यमा बिदा हुँदा जोशीबाट एकसरो व्यवस्था भएको थियो। बिदा गर्दा जोशीले सम्बन्ध सम्पर्क चाहिँ छुटाउने होइन है, म बोलाउँछु, सम्पर्कमा आउनु भनेका थिए। तर सङ्गीता पछि जोशी निकट गइनन्। धेरैपल्ट फोन सम्पर्क गरेका थिए जोशीले। सङ्गीतालाई थाहा थियो कि सेवाका पनि सीमा हुन्छन् भनेर। सङ्गीताको जे जस्ता आवश्यकता थिए तत्काललाई टार्ने काम गरे जोशीले। गुण तिरे भनौँ वा पाप मोचन गरे। बिदा हुँदै गर्दा जोशीले, तिमीले मलाई कहिले नबिर्सनु, मैले त बिर्सिने कुरै आउँदैन, अवसर मिले भेट गरौँ है भनेका थिए। त्यसपल्ट पनि अलिक फरक भावु भएर निस्केकी थिइन् सङ्गीता। उनी फेरि यस्तो व्यवहार गर्नुपर्ने अवस्था कहिले नआओस् भन्ने सोच्दथिन्। कहीँ न कहीँ पश्चाताप थियो उनीमा, तर दोष उनको रति पनि थिएन। सबैको उपकार नै गरेकी थिइन्। त्यसपछि पनि जोशीले धेरैपल्ट फोन सम्पर्क गरे। सङ्गीताले कुनै महत्त्व दिएनन्। अब उनलाई आर्थिक आवश्यकता भन्दा पनि शारीरिक सुखको पल्ला भारी हुन थालेको थियो, जुन जोशीबाट पुरा हुँदैन थियो, किनकि जोशी वृद्ध थिए। सङ्गीताले बैङ्कमा केही पैसा सञ्चित गरेकी थिइन्। छोरीको पनि तलब वृद्धि भएको थियो। साँच्चै भन्दा सरसँगको सम्बन्ध प्रगाढ बनाएकी थिइन्। नाता जोडिसकेकी थिइन् र आत्मसात गरिसकेकी थिइन्। पढेर भन्दा पढेर भुक्तभोगी भएकी थिइन्। उनी स्वतन्त्र मात्र होइन, स्वच्छन्द भएकी थिइन्। जीवन कसरी बाँच्ने, हुर्मत कसरी जोगाउने भन्ने शिक्षा समयले दिइसकेको थियो। मानिसको पहिचान गर्न सक्षम थिइन्। अप्रत्याशित रूपले मिलेसम्म साथ सहयोग लिने, नसके मनको उद्वेग छालहरूलाई शान्त पार्ने काममा सिपालु भएकी थिइन्, अथवा जोसँग जे छ त्योसँग त्यही लिने तीक्ष्णतामा अभ्यस्त भएकी थिइन्। समाज, परिवार, छोराछोरीको जिम्मेवारीसँगै थियो। त्यसैले उनी कहिले पर्दा बाहिर देखिएनन्, सीमाबद्ध भएर रहेन्। अब हामी भाग 10 मा प्रवेश गर्दैछौँ। यसरी सुरु हुन्छ। गाउँबाट फेरि खबर आयो, गणेश कसैको छोरी चेलीमाथि दुर्व्यवहार गरेको कसुरमा जेल परेको छ भनेर। विक्षिप्त अवस्थामा रहेको छ अरे। एक वर्षको कैद तोकिएकोमा पनि दण्ड जरिवाना बुझाउन नसकेकाले थप एक वर्ष कैद गरी जम्मा 2 वर्षको जेल जीवन काट्दैछ अरे। 4 महिना जति भइसक्यो अरे भन्ने खबरले सङ्गीताको टाउकोमा कति वज्र परेका हुन्, लेखाजोखा भएन। किन मानिसहरू यस्ता कुरा उनलाई सुनाई थिलो थिलो पार्छन् होला? मानसिक रोगको केन्द्र वा स्रोत बन्यो गणेश सङ्गीताका लागि। सामाजिक मान्यता अनुसार छोराछोरी बाबुका हुन्छन्। त्यस मानेमा सङ्गीताले जन्म दिए पनि सन्तान गणेशका थिए, गणेशका नासो थिए। छोराछोरी हेरेनन्, श्रीमती हेरेनन्, स्वयं आफूलाई समेत हेरेनन्। समाजमा कलङ्कित भयो, सड्यो। त्यो महिलाले पारपाचुके गरेर गएपछि पुनः गणेश सङ्गीताको एकलौटी भएको थियो। सोचिन्, श्रीमान हो, मैले शरीर बेचेर जम्मा गरेको एक किसिमको अपवित्र धन फेरि पनि उसैको उद्धारमा काममा लगाउन मन लाग्यो। सङ्गीताले जरिवाना बापत तिर्नुपर्ने सबै पैसा पठाइदिन्। उसको सिन्दुरको भार तिर्छु भनेर अब उसले एक वर्ष त्यो पनि 6-7 महिना बितिसकेकाले बाँकी 18 महिना मध्ये 3-4 महिना मात्र जेल बस्नुपर्ने बनाएर अर्को उपचार भनौँ या दायित्व भनौँ या नैतिक कार्य पुरा गरेकी थिइन्। गणेशले जरिवाना तिर्ने पैसा सहरबाट सङ्गीताले पठाइदिई भन्ने थाहा पाएर सङ्गीतालाई मैले ढुङ्गा हानेको थिएँ, उसले फुलले हानेसम्म भन्यो अरे भन्ने खबर पनि सङ्गीताले सुन्न पाएकी थिइन्।
छोटो अवधिमा सङ्गीताले धेरै अनुभव बटुलेकी थिइन्। दुःखको अनुभवबाट प्राप्त केही सुखद क्षणहरू पनि साथमा राखेकी थिइन्। त्यसमा मुख्यतः छोराछोरीमा दुःख र अभावको अनुभूति हुन दिएकी थिएनन्। कसैको कठै भन्ने सहानुभूतिको अपेक्षा गर्दैनथिन्। सधैँ हाँसिरहन्थिन्। आफू अनपढ भए पनि आफूभन्दा दुखीबाट पाठ सिक्थिन्, चित्त बुझाउँथिन्। टाटा मोबाइल गाडीको पछाडि उभिएर केही टाढाको साइटमा काम गर्न जाँदाका अनुभवहरू, बालुवा चाल्दा, बोक्दा, इट्टा बोक्दा, सिमेन्ट, गिटी र बालुवाको मसला बनाउँदा सहकर्मीबाट हुने व्यवहार सबैभन्दा अग्रस्थानको अनुभव हुन्थ्यो, जो निमभन्दा तितो हुन्थ्यो। भित्र नजानिदो पिर थियो गणेशप्रति। जन्मेको के अर्थ, बाँचेको के साथ? जिउ मरेपछि मन दौडिरहन्थ्यो, मनपछि दौडिन नसकेपछि वास्तविक जीवनमा सामिप्य हुन्थे। थुक्क मेरो जिन्दगी, यसका र यस्ता खबरहरू कति सुन्नुपर्ने मैले आफैलाई धिक्कारेँ। खोला तर्न नजान्नेले किन खोलामा पस्नु, दौडिन नजान्नेले किन दहमा हाम फाल्नु? उसले मलाई मात्र राख्न नसकेको होइन, आफ्नो इज्जत, सम्पत्ति, इमान र आफैलाई पनि राख्न नसक्ने नरपशु रहेछ। यी खबर लिएर आउनेहरूले पनि मलाई किन यस्ता दुःखद खबर सुनाउँछन्? टाउको र मुटु एकैपटक फुट्ला जस्तो भएको थियो सङ्गीतालाई। उनलाई सयौं काँडाले घोचेको, आगोको भुङ्ग्रोमा परेको आभास हुन्थ्यो। दुःख जति सबै मेरो थाप्लोमा। मेरो दुःखले अरू खुसी भइदिए त राम्रै हुन्थ्यो होला, तर त्यस्तो भएको छैन। अझै कति र कस्ता सुलहरू रोपिने हुन्, पर्खेर बस्नुको विकल्प थिएन। यता दाजुले बहिनीको काम, हैसियत र फरक व्यवहारको बारेमा केही सङ्केत पाइसकेका थिए। बहिनीको दिनचर्यामाथि चासो देखाउँदै गर्दा उनलाई लाग्यो अब बहिनीलाई सहरको धमिलो वातावरणले छुन थालेछ, किनकि उनको लवाई खुवाले थप विश्वस्त बनाएको थियो। दाजुले सङ्गीताको बारेमा जे जति थाहा पाएका थिए उनले सङ्गीतालाई केही भन्न सम्झाउन सकेका थिएनन्। तर कहाँ गएर पोखौँ, कसलाई भनौँ भइरहेको बेला घर गएर आमाबाबुसँग कुरा गर्ने चाहनाले घर गए। बहिनीको व्यवहार र चरित्रका विषयमा साङ्केतिक रूपमा कुरा राखे। महावीर पिता, पुर्खा, समाज, इज्जत सम्झेर कुनै कुरा नगरी घर बाहिर निस्किए। आमाका गहले आँसु थाम्न सकेनन्। नजा भन्न पनि सकिन, जा पनि भनेको थिइनँ। घर गर्न सकिन भनी माइतमा राख्न पनि सकिएन। यस्तो सुन्नु परेको रहेछ, इज्जत नफालोस्। सक्छ भने मलाई एकपल्ट भेट गरोस्। सबैभन्दा राम्रै थिए, बाटी पनि थिए, अरूलाई सम्झाउँथे के गर्नु, मेरो मायालाई थाम्ने होइन भनेर छोराको मुख पनि हेर्न सकिनन्। मन मने तैँले पनि बहिनीको ख्याल गर्न सकिनस्, सम्झाउन सकिनस् भनेर छोरातिर दृष्टि लगाए। यता सङ्गीता ती दिदीले भने झैँ समयको उपयोग र मानिसको पहिचान गर्दै आफ्नो शारीरिक र पैसामा यौवन पस्किरहेकी थिइन्। उनीसँगको सम्पर्कमा सामाजिक प्रतिष्ठा भएका कुल घरानाका पढे लेखेका मात्र रहने गर्थे। उनी अभ्यस्त भइसकेकी थिइन्। अब उनले सीमा नाग्न नाग्न लागेकी थिइन्। उनी अन्धी भएकी थिइन्, दुःख पीरदेखि टाढा भइसकेकी थिइन्, तर पनि ज्यामी काम चाहिँ छोडेकी थिइनन्। सायद उनी ज्यामी काम गर्छिन् भन्ने धेरैलाई थाहा थिएन। उनी साँझ 5 बजे नुहाउँथिन्, कोरीबाटी गर्थिन्, श्रृङ्गार गर्थिन्, तारान्तर मोबाइल सम्पर्क गर्थिन्, हतार हतार गन्तव्यतिर लाग्थिन्। समाजका नजरले चियो गरिरहेको थियो। उनी कसैको प्रवाह नगरी आफ्नो अभियानमा अघि बढिरहेकी थिइन्। शारीरिक सम्पर्कको सुखभोगसँगै अर्थोपार्जन एक सिक्काका दुई पाटा भएका थिए। कहिले कुन प्राथमिकतामा पर्थ्यो त कहिले कुन। तराजुका पल्ला भनौँ या चाकाचुली खेल भनौँ, कहिले आँखाभरि आँसु र मनमा खिन्नता भरिएको हुन्थ्यो भने कहिले ओठमा हाँसो र दिल दिमाग प्रसन्न देखिन्थ्यो। असाधारण बिमारी वा पागल जस्तो। उनी कहिले आफू कतै दुर्गन्धित भए कि कतै गनाए कि भनेर सुन्थिन् र नगनाएको थाहा पाएर समाजमा मेरो दुर्गन्ध फैलेको रहेन छ भनेर पनि ढुक्क हुन्थिन्, चित्त बुझाउँथिन्। यो वर्गीय समाजमा निम्न वर्गको चियो चासो माध्यम र त्यसमाथिको वर्गले चासो दिँदैन थियो, किनकि उनीहरू आफ्नो प्रतिष्ठालाई दाउमा राख्न चाहँदैन थिए। उच्च वर्गले निम्न वर्गको बदनाम गराएर फाइदाभन्दा बेफाइदा नै हुन्थ्यो। काम र फाइदा उनीहरूबाटै लिनुपर्ने हुन्थ्यो। फाइदाबाट वञ्चित हुन को चाहन्छ र? बहिनीमा केही त्यस्तो दुर्माद आचरण मौलाँदै गयो भने भान्जा भान्जीमा, घर परिवारमा र स्वयं उनीलाई नराम्रो असर पर्न सक्छ। विशेष त भान्जा भान्जीको भविष्य चौपट हुन सक्छ भन्ठानेर उनी सिधै गाउँ गए। त्यहाँबाट बहिनीको घर गए, जहाँ ज्वाइँ जेलबाट निस्किएर घरै बसेका थिए। नभन्दै ज्वाइँ कुनै काम नगरी घर परिवारको बोझ भएर बसेका रहेछन्। कर्णबहादुर विष्ट र श्रीमती विष्टले बुहारीप्रति गरेको व्यवहारमा प्रायश्चित गर्दै हामीबाट भुल भयो भन्दै थिए भने यता गणेश पनि सङ्गीताले नै जेलबाट निकालेकोमा उनीप्रति आभार व्यक्त गर्दै थिए। सङ्गीताका दाजुलाई यो घर परिवार मिलाउने राम्रो अवसर हो भन्ठानेर अब बहिनीले पनि दुःख गरेर सहरमा जीविका चलाइरहेकी छन्। यता पनि उनको आवश्यकता खड्केको छ। हिजोका तिता मिठा कुरा बिर्सिएर परिवार एक हुनुपर्छ भन्ने प्रस्ताव राखे, तर त्यहाँ कुनै पेसा व्यवसाय हुने सम्भावना थिएन। ज्वाइँ जेठानको लामो सल्लाहपछि ज्वाइँलाई वचनबद्ध गराएर सहर लिएर जाने, उतै कतै काम खोज्ने, कमाउने, घर खर्च पठाउने, आफ्नो परिवारसँगै बस्ने भन्ने सल्लाह अनुसार ज्वाइँलाई लिएर सहर आए। आफ्नो कोठामा एक दिन राखेर भोलिपल्ट बहिनीको कोठामा लगे। साँझ परेको थियो। नजिकैको मानिस चिन्न पनि उज्यालोको आवश्यकता पर्दथ्यो। सङ्गीता कामबाट कोठामा फर्किसकेकी थिइन्। छोरी वर्षा आइसकेकी थिएनन्। छोरो पढ्न बसेको थियो। सङ्गीता आएर खाजा दिएपछि भात खाने बेला नभएसम्म पढेर बस्ने उसको तालिका थियो। यस्तै बेलामा दुईजना मानिस सङ्गीताको कोठा अगाडि उभिए। सङ्गीताले दाजुलाई त चिनिन्, तर अर्को मानिस पछाडि उभिएको अलिक छेलिएकाले पहिलो अलिक चिनिनन्। जब प्रष्ट देख्न पाइन् तब उनले चिनिन्, उनी उनकै पति गणेश थिए। त्यो बेला सङ्गीतालाई सपना हो कि विपना हो, दिन हो कि रात हो जस्तो लाग्यो। उनी छाँगाबाट खसे जस्तै भइन्। 3-4 वर्ष पहिले देखेको गणेश आज अर्कै भएको छ। ऊ मोटोबाट पातलो भएको छ, गोरोबाट कालो भएको छ, ठाडो शिर झुकेको छ, लगाएका कपडाहरू मैला छन्, साधारण छन्। सङ्गीताले दाजुतिर हेरेर भनी, अनि के गर्दै हुनुहुन्छ? भेट नभएको पनि निकै दिन भयो। आज बेलुकाको ड्युटी थिएन? मनको गाँठो नफुकाई भनी। उनले गणेश नभए जस्तै गरी दाजुलाई सोध्न पुगिन्। दाजुले भने, हेर ज्वाइँ आउनु भएको छ। हिजो जे जे भयो भयो, ती सबै कुरा बिर्सेर बाँकी दिन सँगै बिताउँछु भन्नुभएको छ। तिमीहरू दुवैजनाले दुवैतिर दुःख पायो। समय परिस्थितिमा बुद्धि विवेकको कारणले त्यस्तो हुन पुग्यो। हामी सबैलाई दुःख लागेको छ। अबका दिनमा मिलेर बस्नु, राम सीता भएर बस्नु। सहरमा काम पाउँछ, काम राम्रो नराम्रो सानो ठुलो हुँदैन, इमान्दार साथ काम गर्नुपर्छ। म पनि सुरक्षा गार्ड भएर बसेको छु। सबैलाई ज्यू हजुर भन्नुपर्छ, नमस्कार सलाम ठोक्नुपर्छ, कम्पनीमा परिआएको सबै काम गर्नुपर्छ। यति मात्र के सुनेकी थिइन्, सङ्गीताको मनभित्रको गाँठो अनायासै खुस्किन गयो। ए, अब रामसीता भएर बस्नु? मैले भोगेका ती दुर्दशाहरू, मैले खपेका पीडाहरूमाथि मलम लगाउनु भएको हो? अनि तपाईँले मेरो माया गरेको कि तपाईँका ज्वाइँ भनाउँदाको? यहाँ मैले भनेर लिएर आउनु भएको हो? हिजो मलाई कोलमा तोरी पेले जस्तै पेल्दा तपाईँले केही भन्नुभएको थियो? घरबाट निकाल्दा खुसी हुने, खुट्टा भए जुत्ता जति जति पाइन्छ भन्दै स्वास्नी बटुली हिँड्दा के गर्नुभयो, के हेर्नुभयो? मरे कि बाँची खोजखबर गरे कसैले? अनि मैले नै सबै कुरा बिर्सिदिनु पर्ने भो? मलाई आफ्नो ठाउँमा रहन दिनुहोस्। दाजुलाई घुर्क्याउने र गणेशलाई तर्साउने नियतले मनको बह पोखिन् सङ्गीताले। नरिसा न, सबैको कहाँ बुद्धि पुग्छ र? ठक्कर खाएपछि आउने त हो बुद्धि। ज्वाइँले ठक्कर खानुभयो, अहिले बुद्धि आयो। के यो मान्छेले मलाई काँधमा चढाएर राख्न सक्छ भन्ने सोच्नु भएको छ? अहिलेसम्म दुई मुठी सास अल्झेको छ, त्यो पनि रहन्छ कि रहँदैन थाहा छैन। सङ्गीताले शङ्काको दृष्टिले आफ्ना कुरा राखिन्। कहाँ त्यस्तो हुन्छ र? मैले ज्वाइँलाई सबै कुराको बेली विस्तार गरिसकेको छु। अब तमाथि त्यस्तो कुनै दुर्व्यवहार हुने छैन भन्नुभएको छ। मलाई पनि विश्वास लागेर लिएर आएको हुँ, दाजुले भने। त्यसपछि उनले कम्पनीमा इमान्दार भएर काम गर्दाको फाइदाको कुरा गरे। उनले भने, त्यसै भएर मलाई तलब पनि बढाइदिएको छ। अहिले कम्पनीले मलाई निकाल्छ कि भन्ने डरै छैन, बरु कम्पनीलाई यो मानिस निस्किन्छ कि भन्ने डर छ। इमान्दार भएर काम गरियो भने ठाउँ पाइन्छ। सन्दर्भ मिलाएर सङ्गीतालाई दाजुले भने, तँलाई आमाले बोलाउनु भएको छ, एकपल्ट भेट्न जा अरे। सङ्गीतालाई थाहा थियो आफ्नो व्यवहारको बारेमा थाहा पाएर हो आमाले बोलाउनु भएको। उनले ठाडै भने, म अब कसैलाई भेट्दिनँ। आमा बाबाले न मलाई केही गर्न सक्नुहुन्छ न म उहाँहरूलाई केही गर्न सक्छु। मलाई थाहा छ आमाले मलाई किन बोलाउनु भएको भनेर। म नासिएर बिग्रिएर कुहिएर भए पनि छोराछोरीलाई पालन पोषण पढाइ लेखाइमा लगानी गरेकी छु। मेरो चिन्ता तपाईँहरूले नलिनुहोला। मलाई यो पनि थाहा छ सहर फोहोरी छ, म त्यहीँ बिटुलिएकी छु। गणेशले नसुन्ने गरी दाजुलाई मनको बह पोखिन्। अब त दाजुले बहिनीलाई सम्झाउन सहज भएको थियो। सकेसम्म सम्झाए, आकाश पाताल देखाए, तर सङ्गीता आफ्नो जिद्दीमा अडिग रहिन्। दाजुको एउटै चाहना थियो, ज्वाइँले राम्रो काम पाए भने र उनले कमाए भने, सुध्रिए भने फेरि पनि परिवारमा सुख शान्ति मिल्ने थियो। बिचरा सङ्गीताको दाजुले जानेको सोचेको चाहेको कुरा सरसर्ती भने, तर सङ्गीता र गणेशको सम्बन्धको गाँठो खुकुलो भएको थियो, खुस्किन मात्र बाँकी थियो। दाजुले भन्दैमा गाँठो कसिने अवस्था थिएन। पहिले उनले खाना र बस्न मात्र दिने शर्तमा राखेको घरमा अहिलेसम्म सोही अवस्थामा भएको भए के हुन्थ्यो होला। भातका लागि तीनजनाले घरको काम गरिरहनु पर्ने थियो। सङ्गीताको हिम्मत र लोकलाजको प्रवाह नगरी आफ्नो बाटो तय गर्दै एक्लै हिँडेर यहाँसम्म आइपुगेकी थिइन्। यी सबै विषयवस्तुको विश्लेषण, समस्याको पहिचान र समाधानको कुनै उपाय नदिई रामसिधा भएर बस्नु भनेर दाजु बिदा भएर जान लाग्दा गणेशले अनि म भनेर आफ्नो स्थानको निश्चित गर्न खोजे। दाजु चाहिँले अब कहाँ नि, यही बहिनीले माफी दिन्छे, तिता मिठा कुरा बिर्सिएर बस्ने भनेर निस्किए। सङ्गीता उभिएर हेरी मात्र रहिन्। छोरो आफ्नो बाबालाई देखेर हर्षित देखिन्थ्यो। उसलाई अरू कुनै कुराको मतलब थिएन। बाबा आएछन्, अब बाबा आमा दुवैसँग बस्न पाउने भयो भनेर मक्ख थियो। तिम्रो खबर के छ? गणेशले सङ्गीतालाई सोध्यो। खबर त अब एकछिनमा छोरी आउली अनि थाहा होला भन्दै सङ्गीता अर्कोतिर लागिन्। ठुली छोरीले आमाले गरेको दुःख र बाबुले दिएको पीडाको बारेमा विज्ञ थिइन्। त्यसै कारणले 15-16 वर्षको उमेरमा विवाह श्रीमान श्रीमतीको सम्बन्ध देखेर विवाहबारे वितृष्णा थियो उनलाई। आमालाई बिहे गरेर के भयो? तपाईँले किन केटो नहेरी विवाह गर्नुभएको? यस्तो दुःख भोग्नुको कारण अनमेल विवाह नै हो भनेर भनिरहन्थिन्। बाबुप्रति प्रेमभन्दा घृणा धेरै थियो छोरीको। राति 8 बजेतिर छोरी आइन्। बाबुलाई देखिन्। 3-4 वर्षपछि देखेकी थिइन् बाबुलाई। त्यो बीचमा धेरै कुरा सुनेर थाहा पाएकी छोरी एक्कासी बाबुप्रति आक्रामक भइन्। तपाईँ को हो? किन यहाँ आउनुभयो? के चाहियो अब? के पुगेन? आमालाई घृणा र अवहेलना गर्ने, हामीलाई सडक छाप बनाउने, नक्कली आइमाईसँग लागेर भएको इज्जत र सम्पत्ति सखा पार्ने अनि कुन मुखले आउनुभयो यहाँ? के हाम्रो दुःख देखेर रमाउनलाई हो? कि यिनीहरू मरे कि बाँचेका छन् भनेर खबर लिनका लागि हो? हाम्रो भविष्य अन्धकार बनाउने अनि नाताले बाबु बन्ने? बच्चा जन्माएपछि लालन पोषण गर्नु, शिक्षा दीक्षा दिनु त कता हो कता, बेघरबार बनाएर घरबाट हिँड्न बाध्य बनाउने तपाईँ नै होइन? सङ्गीता एकछिन छोरीले आफ्नो आक्रोश पोखोस् भनेर चुपचाप लागिरहिन्। जब छोरीको गुनासो लगभग सकियो तब छोड्दै छोड्दै बरु किन आउनु भएको रहेछ त्यो चाहिँ सोध भनेर छोरीलाई अराइन्। छोरीले सोध्नै परेन, स्वयं बाबुले छोरीका अगाडि हात जोड्दै भने, मलाई माफ गर, म अब तिमीहरूलाई छोड्दिनँ, गल्ती भयो, मलाई तिमीहरूको पाप लाग्यो, अब जहाँ बसे पनि सँगै बस्ने हो, सुख दुःख सँगसँगै गर्ने हो। छोरीले बिचैमा रोकेर भनिन्, भोबो नाटक गर्नु पर्दैन, हामी जसरी बसेका छौँ छौँ, कसैले दुःख सुखमा साथ दिइराख्नु पर्दैन। मैले थाहा नपाइकन आमाले पैसा पठाइदिएछन्, त्यही भएर यिनीहरूसँग पैसा छ भनेर कमाइ खान आएको होला। सङ्गीताले छोरीलाई रोक्दै भनिन्, भोबो नकरा नकरा, हेरौँ न 2-4 दिनमै थाहा भइहाल्छ नि कुन नियतले आउनुभएको रहेछ भनेर। बरु जा भात पस्की, जति छ त्यति बाँडेर खाउँला, भाइलाई पहिला दे त्यसपछि भाग लगा। त्यति भनेर सङ्गीता कोठाबाट बाहिर निस्किन्। सायद गुम्सिएको मन एकछिन खुल्ला दुनियाँमा बहलिन्छ कि भनेर होला। सङ्गीता कोठामा आउँदा छोरोलाई अगाडि राखेर सुमसुम्याउँदै रहेछन् गणेश। दाल भात तरकारी एउटै थालमा हालेर छोरो मार्फत उनी जहाँ बसेका थिए खाना त्यहीँ पुर्याइदिए। सबैले खाना खाएपछि भान्सा कोठाकोमा भएको एउटा खाट खाली छोडेर सुत्ने कोठामा आमा, छोरा र छोरी गए। सायद उनीहरू त्यहाँ एक ठाउँमा सुत्ने र भान्साको बिछ्यौना गणेशका लागि छोडिदिएका हुन्, त्यही हुन सक्छ। तिनैजना एक खाटमा देखेपछि स्वत भान्साको बिछ्यौना आफ्ना लागि हो भनेर गणेश भान्सातिर लाग्यो। बिहान इनारबाट पानी तान्नु थियो। सङ्गीताले पानी तान्न लाग्दा म तान्छु भनेर डोरी भएको बाल्टी सङ्गीताको हातबाट लिन पुगे गणेश। सङ्गीताले पनि बिस्तारै छोडिदिइन्। 7 बजे खानेपानीको धाराबाट आधा घन्टा पानी आउँथ्यो। घरमा 4 परिवार बस्थे, सबैले पालै पालो पानी थापे। त्यहाँ पनि गणेश नै तैनात भए। छोरीले चिया पकाइन्, आफूलाई लिएर अरू भाँडामै छोडिन्। उनको 8 बजेदेखि काममा जानु थियो। कपडा लगाएर सरासर निस्किन्। खाजा खान दिउँसो 11-12 बजेतिर आउने गर्थिन्। छोरीलाई कत्रो पिर रहेछ, कसरी आक्रोशित भइन्। बालबालिकामा पर्न गएको दबाव, तनाव र अभावको छाप कति गहिरिएको थियो भन्ने पुष्टि छोरीको मार्मिक वचन र बाबुप्रतिको गुनासोले छर्लङ्ग भएको थियो। छोराछोरीप्रतिको गैर जिम्मेवारीले कस्तो अवस्था सिर्जना हुने रहेछ भन्ने पनि पुष्टि भयो। यता सङ्गीताले खाना पकाई 9 बजेतिर छोरालाई विद्यालय छोड्नुपर्ने थियो। त्यसैले उनी कोठामा गणेशलाई छोडेर निस्किन्। सङ्गीता बोलेकी थिएनन्। छोरीलाई भात निकालेर एउटा भाँडामा राखिदिएर बाँकी भात पकाएकै भाँडामा राखिदिएकी थिइन्।
गणेशले यो मेरै लागि हो भनेर खाए। घरको वातावरण नसङ्लिएसम्म उनले यस्तै व्यवहारको सामना गर्नु नै पर्ने थियो। सङ्गीता काममा गइन्, ज्यामी थिइन्, इट्टा बालुवा बोक्नुपर्ने थियो। कुनै दिन जोशीले सङ्गीतालाई भनेका थिए, तिमी जे काम गर्दैछौ त्यो तिम्रो लागि उपयुक्त छैन। यस्तो कामबाट शारीरिक पीडा हुन्छ। तीन बच्चाकी आमा शरीर त्यसै शिथिल भएको हुन्छ। अर्को कुरा, यो तल्लो स्तरको बाहुल्यता भएको क्षेत्र भएकाले इज्जत हुँदैन। तेस्रो कुरा, असुरक्षित हुन्छ, चोटपटक लागे बिमा हुँदैन, कसैले खर्च गर्दैन। चौथो, सङ्गत राम्रो हुँदैन, कुनै सभ्य शिक्षित समुदायका समूहसँगको सम्पर्क हुँदैन। पाँचौँ, भोलि छोराछोरीको विवाह गर्नुपर्दा राम्रो संस्कारको परिवार पाइँदैन। छैटौँ, बच्चामा हीनताबोध हुन्छ। सातौँ, यहाँ सिक्ने कुरा केही हुँदैन। आठौँ, ज्यामी मिस्त्रीहरू खैनी खाने, सिगरेट खाने, यदा कदा कसै कसैले जाँड रक्सी नै खाएर काममा आउने गर्दा वातावरण दूषित हुने, स्तरहीन र अश्लील शब्दहरू बोल्ने गर्छन्। त्यसैले पैसा मात्र नहेर, 900का दरले महिनाको 27,000 हुन्छ। त्यति त कुनै विद्यालय वा ठुलो व्यापारिक केन्द्रमा काम गर्यो भने कमाउन सक्छौ। अझ विद्यालयमा काम गर्यो भने छोरालाई पढाइदिने चलन पनि छ। कुनै कार्यालयमा 10 देखि 5 सम्मको काम गर्यो भने भलै 10-15 हजार देलान्, तर बिदाको दिन र बिहान बेलुका पार्ट टाइम काम पाउन सकिन्छ। त्यसो गर्दा गिटी बालुवा बोक्ने ज्यामीको भन्दा कम कमाइ हुँदैन। मैले भनेको मान्छेौ भने यो काम नगर, अर्को काम खोज, बरु म पनि काम खोज्न सहयोग गरौँला। अझ सानो चिया पसल गर, चटपटेको पसल गर, सुरुको लगानी म गरिदिउँला सम्म भनेका थिए। तर सङ्गीताले आँट गर्न सकेकी थिएनन्। साँच्चै भन्दा सङ्गीताको हठ र जिद्दीपनले अर्को काम खोजिनन्। उनको यही स्वभावले उनलाई हानि गरेको थियो। अहिले पनि दुःख पाइरहेकी छिन्। आज उनी रातभर सुतेकी थिएनन्। उनी दुब्लाउँदै गएकी थिइन्। 8 घन्टासम्म भारी बोक्ने, बेल्चा चलाउने काम गर्दा उनलाई ढाड दुख्ने समस्या भएको थियो। हात खुट्टा झमझमाउने, चक्कर लाग्ने भएकाले डाक्टरको सल्लाह लिन अस्पताल गएकी थिइन्। गह्रौँ भारी बोक्नाले यो समस्या देखिएको हो। यस्तै काम गरिरहनु भयो भने भोलि आङ खस्ने समस्या हुन पनि सक्छ भन्ने सल्लाह दिएको थियो डाक्टरले। तर अर्को विकल्प नभएसम्म यही कामको निरन्तरता दिँदै आएकी थिइन्। सम्झिन्थिन्, धेरैले प्रशंसा गरी गरी उपभोग गरे, कसैले उपयोगपछि प्रशंसा गरे, फेरि पनि भन्दै थिइन्, मेरो दुःख वर्षाको भेलले बगाइदिए पनि हुने थियो, चर्को घामले सुकाइदिए पनि हुने थियो, तर न बग्छ न सुक्छ, तर्किन्छ अनि ओत लागेर बसिरहन्छ, पिरोलिरहन्छ दीर्घ रोग झैँ बनेर। उनीप्रति सम्बद्ध व्यक्तिहरूको र सम्बद्ध व्यक्तिप्रति उनको सम्बन्ध सीमान्त उपयोगिताको सिद्धान्त जस्तै बन्दै गएको थियो अथवा अघाउँदै गएपछि लगाव घट्दै गएको थियो। एक दिन 1 बजेसम्म काम गरेर सन्चो भएन भनी सङ्गीता ठेकदारसँग बिदा लिएर कोठा गइन्। कोठा बाहिर आँगनमा एक्लै रहलिएर बसेका थिए गणेश। सङ्गीता सरासर कोठामा गइन्। गणेश पछि पछि गए। अहिले उनीहरू मात्र थिए। दुवैले हेराहेर गरे। सङ्गीता अझै बोल्न सकेकी थिएनन्। आँखाबाट आँसु झरेका थिए। गणेशले सङ्गीताको हात समाते र बस्ने इसारा गरे। दुवै खाटमा बसे। मलाई माफ गर सङ्गीता, अब मेरो बुद्धि आयो। अबदेखि म मेरो बुताले भ्याएसम्म घर सम्हाल्छु, परिवार हेर्छु, जे भेटिन्छ त्यही काम गर्छु, दाईलाई भेट्छु, सल्लाह गर्छु। म अस्ति आएर दाईसँग भेटेँ, उहाँले सबै रिसाएका छन् भन्नुभयो। सामान्य अवस्था भयो भने काम खोजौँला, होइन बहिनी भान्जा भान्जीहरूसँगै बस्ने मानेनन् भने अर्कै कुरा भन्नुभएको छ। मलाई माफ देऊ, म दाईसँग कुरा गरेर काम खोज्छु, यतै बसौँ। गाउँ जाने इच्छा छैन, त्यहाँ गएर पनि केही काम छैन। यहाँबाट केही खर्च पठाउन सकियो भने बाबा आमा बस्नुहुन्छ, खानुहुन्छ, आमा अझै भात पकाउन सक्नुहुन्छ, हामीले केही गर्नु पर्दैन। सङ्गीता टोलाई मात्र रहिन्, केही पनि बोलिनन्। उनी आफ्नो अतीतमा डुबेकी थिइन्। गणेशलाई विगत भन्ने कि नभन्ने दोधारमा थिइन्। यो 3-4 वर्षमा सङ्गीताको जीवनमा घटेका घटनाहरू यदि सङ्गीताले खुलस्त भनेको खण्डमा गणेशका लागि स्वीकार्य हुन पनि सक्ने र नहुन पनि सक्ने हुन्छन्। आखिर यो समाज पुरुष प्रधान हो, पुरुष नै सर्वोपरि हुन्छन्। महिलाको एक खत दण्डित हुन्छ भने पुरुषको 7 खत माफी हुन्छ। भनौँ गणेशले छोडेर हिँड्न सक्छ, यदि छोड्यो भने पारपाचुके गरेर छोडौँला, स्वीकार गर्यो भने सँगै बसौँला भनेर आज सबै कुरा भन्ने निदो गरिन् सङ्गीताले र भनिन्, हेर्नुहोस्, मेरो खुसी, रहर र चाहनाले होइन, बाध्यताले म परपुरुषसँग सम्बन्ध राख्न पुगेकी थिइनँ। तपाईँको सतमा बस्न सकिनँ, मैले आफ्नो अस्मिता बचाउन सकिनँ। मलाई यो कुरा लुकाउँदा तपाईँप्रति अन्याय हुन्छ, धोका हुन्छ। अहिले मेरो कसैसँग सम्पर्क छैन, तर कुनै बेला थियो। म विवश थिएँ, मेरो बाध्यता थियो, तपाईँप्रतिको अनास्था पनि थियो। बुजुर्ग, सभ्य र सम्पन्न व्यक्तिसँग मेरो सम्पर्क भएको हो। तपाईँले स्वीकार गर्नुभए मात्र हामी अगाडि बढ्न सक्छौँ, नत्र सक्दैनौँ। त्यो बेला उनी रामचन्द्रको अगाडि सीता उभिए झैँ अग्नि परीक्षामा उभिएकी थिइन्। सीता झैँ तन पवित्र नभए पनि मन पवित्र थियो उनको। परीक्षामा उत्तीर्ण हुने हो होइन सङ्कटमा थिइन्। पास भए आफ्नो परिवारसँग लामो समय अथवा जीवन काट्न सकिने, फेल भए आफ्नो यौन अवस्थामा भएसम्मको जीवन त्यसपछि रक्षानमा फालिएको बासीबात हुने सम्भावना थियो। उनी अति साँगुरा गल्लीहरू पार गर्दा र कष्ट भोग्दा भोग्दा भुक्तमान भइसकेकी थिइन्। उनले गणेश सामु एक पुरुषसँगको सम्बन्ध लुकाएकी थिएनन्, लुकाएकी थिइन् त अनेक पुरुषसँगको सम्बन्ध। गणेशले यसै गरी बुझेको थियो, यो नै उसले पाएको ठुलो सजाय थियो। उमेर, चाहना, अवस्था, समाज आदि कारणले उनी थाकिसकेकी थिइन्, आजित भएकी थिइन्। अब कतिन्जेलसम्म छल्न र छलिन सक्थिन् र भर्सक गणेशले स्वीकारिदिए हुने थियो, माफ गरिदिए हुने थियो भन्ने चाहना राखेकी थिइन्। म जस्तै ऊ पनि सुध्रिए अनि सिराबाट जीवन बिताउने थियौँ भन्ने थियो भने गणेशको पनि भित्री चाहना त्यस्तै थियो, तर उसले भनेको थिएन वा भन्ने मौका मिलेकै थिएन। एक किसिमले दुवैको मन यहाँ एक भएको थियो। यति खुलस्त भनेपछि गणेशले पनि म पनि कहाँ तिमीप्रति इमान्दार रहेर मैले विवाह नै गरेँ। उसले पारपाचुके गरी सम्पत्ति लिएर गई। बुद्धि बिग्रेर अर्की महिलासँग अनैतिक सम्बन्ध राख्दा जेलसम्म जानु पर्यो, जुन तिमीलाई पनि थाहा छ। हामी दुवैका गल्तीहरू छन्, आपसमा माफ गरागर गरौँ। सङ्गीताले तीनजनासँगको सम्बन्ध चाहिँ भनिनन्। गणेशले कोही एकजनासँग सम्पर्क भएछ, केही भएन, म पनि उनीप्रति इमान्दार भइन, उनी पनि कारणवश भइछिन् भनेर स्वीकार गर्यो। अब सङ्गीताको एउटा जीवनचक्र पुरा भइसकेको थियो। जुन ठाउँबाट हिँडेकी थिइन् फेरि त्यही ठाउँमा आइसकेकी थिइन्। यो उमेरमा उनले पार गरेका उतार चढावहरू हेर्दा जो कोहीले पनि आश्चर्य मान्नुपर्ने हुन्थ्यो। आफ्नो यात्रा खुकुरीको धारमा हिँडाएकी थिइन् र सकुशल पार गरेकी थिइन्। साँझमा चारैजना भेला भए। सङ्गीताले छोरीलाई भनिन्, गल्ती भयो, माफ गर, आखिर तिम्रा बाबु नै त हुन्, चेतेर आएका रहेछन् भने हामी केही नभनौँ। ठिकै छ, मैले भन्ने भनिदिएँ, तपाईँहरू श्रीमान श्रीमती मिल्नु भए मेरो के को टाउको दुखाइ भनिन् छोरीले। छोरी बुझ्ने थिइन्। भात खाइसकेपछि छोरी भाइलाई लिएर भान्साको खाटमा बस्न पुगिन्। सुत्ने कोठाको खाट बाबा आमालाई छोडिदिइन्। त्यो रात निदाउन सकेनन् सङ्गीता। उनी दुखी पनि थिइन्, खुसी पनि। श्रीमानले दिएको दुःख सम्झिन्थिन्। सधैँका लागि छोडौँ जस्तो लाग्थ्यो, फेरि शरण पर्न आएका छन्, सुध्रिन सक्छन्, सम्हाल्नुपर्छ भन्ने सोच्दथिन्। भोलिपल्ट बिहानै जेठानसँग सल्लाह गर्न हिँडे गणेश। अरू तिनैजना आआफ्नो काममा लागे। आजै कम्पनीमा कुरा गरेर सुरक्षाको कामका लागि कम्पनीमा पुग्नु पहिले जेठानले ज्वाइँलाई भने, इमान्दार बन्नुपर्छ, म पनि कम्पनीप्रति इमान्दार छु र टिकिरहेको छु, हेरौँ के हुन्छ। गणेश कहाँ गाउँको विष्ट कर्णबहादुरको छोरो, गाउँमा नाम चलेको, उसको कर्मले गर्दा आज सहरमा सुरक्षाको जागिर खान पुगे। गाउँमा उनको इज्जत माटोमा मिलिसकेको थियो। बेलुका कोठामा फर्किए गणेश। सङ्गीतालाई दाइले गरे जस्तै काम होला जस्तो छ, सुरक्षा कम्पनीमा कुरा भइसकेको छ, दाइले काम गरेकै साहुकोमा काम भयो भने सँगसँगै हुन्छ। किन सँगै हुनु पर्यो? सँगसँगै भन्दा भिन्दा भिन्दै ठाउँमा काम पाए राम्रो हो नि। होइन, दाइलाई सबैले मान्दो रहेछन्, साहुले विश्वास गरेको रहेछ, उहाँको मान्छे भनेर त्यही अनुसारको काम र सुविधा दिन सक्छ, त्यो राम्रो हो नि। पछि पछि आफूले सबैतिर जानी बुझिसकेपछि अर्को कुरा हुन्छ, गणेशले भने। छोरी अझै गणेशसँग बोलेकी छैनन्। बिहान 8 बजे काममा जान्छन्, बेलुका 8 बजे आउँछिन्। घुलमिल हुने बोल्ने समय पनि मिल्दैन। फेरि छोरी शान्त भएकी पनि छैनन्। उता जोशी वृद्ध भएर हो या मानसिक चिन्ता भएर हो, लामो समयसम्म ओछ्यान परी स्वर्गीय भएको खबर सङ्गीताको कानमा पर्यो। बिचरा जोशी सङ्गीतासँग बिछोड भएपछि दुब्लाउँदै गएका थिए अरे। डाक्टर, वैद्य, धामी झाँक्री सबैको उपचार गर्दा पनि बाँच्न सकेनछन्। उनी कुनै किचकन्नीको सङ्गतमा परेर रगत चुसाई चुसाई मरेछन् पनि भनेछन्। त्यो सुन्दा सङ्गीतालाई आफूलाई किचकन्नी भए जस्तो आफूलाई लागेको थियो। उनको सङ्गतमा आएका दुई पुरुषको देहान्त भएकोमा केही डर र खड्को काटिए जस्तो पनि लागेको थियो। जोशीको मृत्युबारे कसैलाई केही सुनाइनन्, आफैभित्र पचाएर राखिन्। सोचिन्, मैले सम्पर्क गरेका दुईजना फटाफट मरे, कमल र गणेश दीर्घायु रहन्।
अदृश्य ईश्वरसँग प्रार्थना गरिन्। जोशीको आत्माले शान्ति पाओस् भन्दै मनमनै कामना गरिन्। नपढेको भए पनि सङ्गीता जानकार थिइन्। उनले भोगेका कर्मप्रति यस कारणले दुखी थिइन् कि हाम्रो सामाजिक संस्कार सभ्यतालाई मान्ने हो भने उनी दोषी थिइन्। मानवताको आधारमा हेर्ने हो भने बाँच्नु ठुलो कुरा थियो। अस्मिता, नैतिकता, आचरण भन्ने कुरा त मानिसले हेर्ने दृष्टिकोण मात्र हो। त्रेता युगमा कुन्ती जो 5 पाण्डवकी माता थिइन्, उनले अलग अलग बाबुबाट छोराहरू जन्माएकी थिइन्, तर पनि उनी पूज्य छिन्। अझ उनलाई आजीवन कन्या घोषणा गरिएको छ। अरुन्धतीका 7 पति थिए, उनलाई पनि आदर्श नारी भनिन्छ। द्रौपदीका 5 पति थिए, कृष्णका कति हो कति 8 रानी त सती नै गएका थिए भनिन्छ। आदर्श र अस्मिता के हो? त्यो कसका लागि हो? जसलाई अस्मिता भनिन्छ त्यो जोगाउने नजोगाउने अधिकार नारीमा रहन्छ। कसैले मापन गरिरहन जरुरी छैन भन्ने कुरामा सङ्गीता विश्वस्त थिइन्। यसो भनिरहँदा मैले समाजमा नारीहरू चरित्रहीन हुन्, नैतिकता कसैमा हुँदैन भनेर समाजमा विकृति ल्याउन सहयोग गरेको होइन। यसरी पनि कसैले नबुझुन्, चाहे महिला होस् वा पुरुष, सामाजिक मूल्य मान्यतामा बाँधिएको हुनपर्छ, तर स्वतन्त्र रहन पाउनुपर्छ। उसको स्वतन्त्रतामाथि कसैले औँला ठड्याउँछ भने उसको घाँस बाँस र कपासको जिम्मा पनि उसैले लिनुपर्छ। त्यसैले मैले जे गरेँ मेरो आवश्यकता पुरा गर्न, समस्या टार्न गरेँ। अहिले आएर मेरा पतिले समेत स्वीकार गरिसकेपछि मैले अन्यथा सोच्नु, प्रायश्चित गर्नुको कुनै अर्थ रहँदैन भन्ने अठोट गरिन् सङ्गीताले। उनले चाहेको भए कुमार केटो कमलसँग विवाह गर्थिन् होला। उसले प्रस्ताव मात्र होइन, हत्या नै गरेको थियो। केही पढे लेखेको थियो, जागिरी थियो, घरको आर्थिक अवस्था पनि ठिकै भएको बुझिन्थ्यो, तर उनले आफ्नो स्वार्थभन्दा पनि नैतिक प्रश्नको उत्तर दिँदै रहिन्। त्यसै गरी प्रौढ जोशीले पनि विवाहको प्रस्ताव राखेका थिए। उनी लगभग 60 वर्षका थिए। श्रीमती, छोराछोरी, नाति नातिना भएका मान्छेबाट उनले पाउन सक्ने भनेको सम्पत्ति थियो। उनीबाट यथेष्ट अंश लिन सक्थे, तर त्यहाँ पनि उनले सामाजिक न्यायमाथि धावा बोल्न चाहिनन्। यसबाट सङ्गीता एक सामाजिक मूल्य मान्यता पुरा गर्ने महिला थिइन् भन्ने पुष्टि हुन्थ्यो। गणेशको काम पक्का भयो। अब घरमा 3 जना नै कमाउने भए। 2 कोठा र भान्सा भएको डेरामा सरे। दिनदिनै घरको वातावरण सामान्य बन्दै गयो। सबै कुरा परिवर्तन भए। अब गणेश र सङ्गीता फेरि मायामा बाँधिन थालेका थिए। एकले अर्कालाई बुझ्ने र स्वीकार गर्ने भएपछि प्रेमिल जोडी बन्नु स्वाभाविक नै थियो। प्रेम प्रसङ्गमा जति जति अवरोध र विवाद भए पनि विश्वास भएसम्म प्रेमको जित हुन्छ। पौराणिक कालका राधाकृष्ण, शकुन्तला, दुष्यन्त, नल दमयन्ती, महादेव पार्वतीलाई सिरानीमा राखेर अगाडि बढे। सानी छोरीलाई स्कुल स्तरसम्म गाउँमै पढाउने निदो गरे, किनभने त्यहाँ बाबुआमाका लागि साथी पनि आवश्यक थियो। समय समयमा भेटघाट गर्न जाने, खर्च पठाउने काम सङ्गीता स्वयंले गरिन्। दुवैको समझदारीले आज सङ्गीताको बिग्रिसकेको घर सुध्रिएको छ। परिवार खुसी छन्, सुखी हुने प्रयासमा छन्। गाउँमा सङ्गीताको प्रशंसा छ, गणेशलाई माफी दिइन्, सुधार गरिन् भनेर। आज यो परिवार उदाहरणीय बनेर एउटा सहरमा बसेको छ। आमा बाबु वृद्ध भएका कारणले छिट्टै गाउँ फर्किने, हिजोका काला र मैला दागहरू पखाल्ने योजना बनाइरहेका थिए। तर समाज यति सजिलै स्वीकार गर्ने पक्षमा थिएन। घर छोडेर हिँड्दा पनि घर परिवार, श्रीमान, सासु ससुरा छोडेर माइतीको पछि लागेर हिँडेका सहरमा गुजारा गर्न के के गर्नु पर्यो होला, असल खराब भनेर उनलाई शङ्काको दृष्टिले हेर्न सक्थे। यता पहिले बसेको घरवालाले ठेकदार र सङ्गीताबीच शङ्का गरेकै थिए। उनीहरूको भनाइमा घरबाट निकालेको नै भन्थे। उनीहरूले अरूलाई सङ्गीताको बारेमा नराम्रो कुरा गरेको पनि हुन सक्थे। त्यसपछि कमलले पनि उनको इज्जत राखिदिएको नहुन पनि सक्थ्यो, किनकि उनले विवाहको प्रस्ताव अस्वीकार गरेकी थिइन्। उनकी श्रीमतीलाई सौदाको नजरले हेर्नुपर्ने हुँदा अबदेखि शारीरिक सम्बन्ध नराख्ने भनी छुटेका थिए। अनि जोशीले त अवश्य नै कुरा गरे होलान्, मैले त्यति सहयोग गरेँ, अलिक पर जान साथ मलाई व्यवस्था गरी भन्ने सोचे होलान्। उनले आफ्नो जीवनको रमाइला पक्षमा सङ्गीतालाई पनि लिएका हुन सक्छन्, तर सङ्गीताको इज्जत राखिदिने उनको कर्तव्य थिएन। यदि यी कुरा कुनै न कुनै तवरले हल्ला फैलिएको भए सङ्गीता समाजमा कलङ्कको टीका लगाउन बाध्य हुने थिइन्। त्यसैले सङ्गीताले बाध्यता हुँदाहुँदै पनि शरीरमाथि सौदाबाजी गरेकी हो भन्न सकिन्छ। आजसम्म कुनै हल्ला नभए पनि भोलि हुन सक्छ। यस्ता विषयमाथि महिलाले ध्यान दिएकै राम्रो हुन्छ। सङ्गीता एक प्रतिनिधि पात्र मात्र थिइन्। उनी जस्ता नारीहरू करुणाका प्रतिमूर्ति भएका छन्, दुःखको सागरमा डुबेका छन्, कर्म क्षेत्रमा हारेका छन्, अग्निको रापमा रापिएका छन्, विषको डाहा खपेका छन्, समाजमा दुत्कारिएका छन्, अपहेलित बनेका छन्।
प्रत्यक्ष तातो बिछ्यौना बनाउने कथित मर्दहरू अप्रत्यक्ष रूपमा घृणा गरिरहेका हुन्छन्। यस्तै भोगाई प्रमाणिक बनेका छन्। यहाँ महिलालाई संरक्षण दिइएन भने हुन सक्ने दुर्घटना मात्र औँल्याइएको हो। सङ्गीता र गणेशको मिलन पहिले भएको घटना कसैप्रति पनि प्रेरित गरिएको होइन। केही न केही कारक तत्त्वले काम गरेको थियो। यसबाट केही अंशमा पाठ सिकौँ भन्ने मात्र हो। अब सङ्गीतालाई समाजले कसरी हेर्ने? ऊ भित्रको प्रवृत्ति वेश्यावृत्तिको थियो कि व्यभिचारिणीको थियो कि व्यवस्था थियो कि सामाजिक संरचनाभित्र मानिसका आवश्यकता, इच्छा र बाध्यतालाई सम्बोधन गर्नु थियो? यसलाई कसरी समायोजन गर्न सकिन्छ? यो विषय यद्यपि अनुत्तरित नै छ। यो विषय समाजको एक पाठ बन्न सकोस्, समाजले विश्लेषण गरोस्, कमी कमजोरी पहिल्याओस्, अन्धकारमा प्रकाश छर्न सकोस्, पुरुष महिला बीचको भेदभावको अन्त्य हुन सकोस्। समाजमा यस्ता घटना घटिरहेका भेटिन्छन्। भर्सक श्रीमान श्रीमतीमा यस्तो व्यवहार नहोस्। कथम कदाचित भइहाले पनि सङ्गीता र गणेशको जस्तै समझदारी पूर्ण मिलन होस् भनेर यहाँ आएर अब यो उपन्यासको कथा यहाँ समाप्त हुन्छ। र अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यहाँसम्म यति समय आफ्नो खर्चेर सुनिदिनु भयो, श्रवण गरिदिनु भयो। थाहा छैन मैले कति वाचन गर्दाखेरि भुलचुक गरे, गलत गरेको हुन सक्छु, कतिपय शब्दहरूलाई न्याय नगरेको हुन सक्छु, उच्चारणमा र त्यो भाव ल्याउन नसकेको हुन सक्छु। त्यसको लागि म क्षमा प्रार्थी छु र सबैभन्दा आभारी म हजुरहरू श्रोतावृन्दमा छु, जसले सुनिदिनु भयो, मलाई साथ दिनुभयो अन्तिमसम्म। र त्योभन्दा पनि धेरै धन्यवाद लेखकज्यू श्री हरिहर निरौलाजी, उहाँप्रति म कृतज्ञ छु यो पुस्तक, यो उपन्यासको लागि। हामी पक्कै पनि अर्को कुनै यस्तै कथा, उपन्यास अथवा अरू चिजमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।